Must or have to. Today I'm going to tell you the differences between must or have to. Structure: Subject plus must plus verb 1. Must र have to भनेको इङ्ग्लिस ग्रामरमा मोडल भर्ब हो, जुन मोडल भर्बसँग जहिले पनि भर्बको फर्स्ट फर्म मात्रै युज हुन्छ। जस्तै I must read, you must read, we must read, he must read, she must read. Must or have to को केसमा सब्जेक्ट अनुसार मस्ट र have to को फर्म चेन्ज हुँदैन। सब्जेक्ट जुनसुकै भए पनि, सिङ्गुलर अर प्लुरल जुनसुकै भए पनि मस्टको फर्म अन्ली मस्ट मात्रै हुन्छ। त्यसपछि भर्बको फर्म पनि जहिले पनि भर्ब 1 मात्रै हुन्छ। त्यसैगरी have to. Have to को structure subject plus have to plus verb 1. Have to को फर्म भने सब्जेक्ट अनुसार चेन्ज हुन्छ। If subject plural फर्ममा छ भने have to हुन्छ भने सिङ्गुलर फर्ममा भएको सब्जेक्ट अनुसार has to use हुन्छ। यसरी have to or has to भए पनि भर्बको फर्म भने जहिले पनि भर्बको फर्स्ट फर्म मात्रै रहन्छ। I have to read, you have to read, he has to read, she has to read. So must र have to use गर्दा यस्तो स्ट्रक्चर कहिले पनि हुँदैन। मस्टसँग s add गर्ने, has to सँग भर्बको सेकेन्ड फर्म, भर्बको फिफ्थ फर्म, यस्तो कुनै पनि स्ट्रक्चर हुँदैन। मस्ट र have to, has to use गरिसकेपछि जहिले पनि भर्बको फर्स्ट फर्म मात्रै युज हुन्छ। यहाँ अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ। मस्टको फर्म पास्ट फर्ममा र फ्युचर फर्ममा हुँदैन, बट have to को, has to को फर्म पास्ट फर्म र फ्युचर फर्ममा पनि युज हुन्छ। जस्तै have to को ठाउँमा हामीले had to use गर्न सक्छौँ पास्टको लागि। I had to read, you had to read, we had to read, he had to read. But यो पास्ट फर्ममा had to राखिसकेपछि सब्जेक्ट अनुसार यो had to change हुँदैन। जुनसुकै सब्जेक्टको लागि पनि had to नै युज हुन्छ। यसैगरी फ्युचर टेन्सको लागि subject plus will plus have to plus भर्बको first form. Will use गरिसकेपछि फ्युचर टेन्स भन्ने जनाउँछ र will use गरिसकेपछि have to हुन्छ, has to, had to हुँदैन। जुनसुकै सब्जेक्टको लागि पनि have to नै युज हुन्छ। अब हेरौँ नेगेटिभ फर्म। मस्टलाई नेगेटिभ फर्ममा पनि युज गर्न सकिन्छ। मस्टसँग not join गरेर must not. I must not read, you must not read, he must not read. यसरी नेगेटिभ फर्म पनि बनाउन सक्छौँ। त्यसैगरी have to को पनि नेगेटिभ फर्म हुन्छ। Have not को नेगेटिभ फर्म गर्दा don't have to, I don't have to, we don't have to, I don't have to, you don't have to, we don't have to. But he, she, it सँग doesn't have to use गर्नुपर्ने हुन्छ because यो सिङ्गुलर सब्जेक्ट हो। Doesn't have to. Must or have to. यो दुईवटा मोडल भर्ब हामी जब हामीसँग कुनै पनि चोइस हुँदैन तब हामी युज गर्छौँ। No choice. No choice, it means rules or laws. कुनै पनि नियम कानुनभित्र बसेर हामीले गर्नुपर्ने कामको कन्डिसनमा must or have to use गर्छौँ। For example, we have to pay electricity bill. हामी सबैजनाले इलेक्ट्रिसिटीको बिल पे गरेनौँ भने हाम्रो इलेक्ट्रिसिटी कट हुन्छ। सो यो एउटा रुल्स जस्तै भयो। We have to pay electricity bill. All passengers must wear seat belts.
भेहिकल युज गर्दा सबै प्यासेन्जर्सले सिट बेल्ट युज गर्नै पर्छ। त्यसैगरी मस्ट र have to लाई पनि नेगेटिभ फर्ममा पनि युज गर्न सक्छौँ। Children must not talk to strangers. यहाँ पनि नो चोइस, यसमा कुनै पनि चोइस छैन। चिल्ड्रेनले स्ट्रेन्जर्सलाई नबोलेकै राम्रो हुन्छ। चिल्ड्रेनले बोल्नु हुँदैन नचिनेको मान्छेलाई। यसरी हामीले मस्ट र have to लाई नो चोइसको केसमा युज गर्न सक्छौँ। बट समटाइम्स चोइसको केसमा पनि हामी have to use गर्न सक्छौँ। Have to, but चोइसको केसमा मस्टलाई युज गर्न सक्दैनौँ। चोइसको केसमा only have to. For example, you don't have to wear expensive dress at party. यसरी चोइसको सेन्समा जान्छ यो सेन्टेन्स। उसले एक्सपेन्सिभ ड्रेस लाउनै पर्छ भन्ने छैन, नलगाउँदा पनि हुन्छ, लगाउँदा पनि हुन्छ और नलगाउँदा पनि हुन्छ। यो केसमा यो सेन्टेन्सले चोइसको सेन्स दिन्छ। बट यहाँ हामी मस्ट राख्न सक्दैनौँ। You must not have to wear expensive dress at party. Must राख्ने बित्तिकै हामीले यो गर्नै हुँदैन भन्ने सेन्समा जान्छ, जुन यो सेन्टेन्सको लागि मस्ट युज हुँदैन। कुनै पनि पार्टीमा महँगो एक्सपेन्सिभ ड्रेस लाउनै पर्छ भन्ने पनि हुँदैन, लाउनै पर्दैन भन्ने पनि हुँदैन। यहाँ चोइसको कुरा आउँछ। सो नो चोइसको लागि हामी have to or must to both use गर्न सक्छौँ भने चोइसको केसमा हामी अन्ली have to use गर्छौँ। त्यसैगरी प्रोबेबिलिटीको केसमा पनि हामी must or have to use गर्न सक्छौँ। She must be at home or she has to be at home. Probability, not sure, sure छैन कि ऊ घरमा नै छ भन्ने कुरा, बट घरमा लाइट बलिरहेको बाहिरबाट देखिएको छ भने उनी घरमा हुन सक्छिन् भन्ने प्रोबेबिलिटी रहन्छ। सो यस्तो केसमा पनि हामी must be or have to use गर्न सक्छौँ। यो have to subject अनुसार यसको फर्म चेन्ज हुन्छ। भिडियोलाई एकचोटि फेरि प्ले गर्नुहोला। यहाँ हामीले have to र has to को युजेस सब्जेक्ट अनुसार कसरी हुन्छ भन्ने कुरा भनेका छौँ। सो बाहिरबाट लाइट बलिरहेको देखिरहेको छ यो घरमा र उनी घरमा हुन सक्ने प्रोबेबिलिटी देखाउँछ। सो उनी घरमा हुने प्रोबेबिलिटी देखाउनको लागि must be or have to, has to use गर्न सक्छौँ। अब हामी केही इक्जाम्पलहरू हेर्छौँ। You must wear a helmet when riding a motorcycle. Students must complete the project. You must follow the instruction carefully. We have to pay our taxes by April 15th. We must remember to water the plants. We must remember to water the plants. यो हाम्रो पर्सनल अब्लिगेसनको सेन्समा जान्छ यो सेन्टेन्स। आफ्नो पर्सनल ओपिनियन दिनको लागि पनि हामी मस्ट युज गर्छौँ, आफ्नो विचार व्यक्त गर्नको लागि। यो कुनै रुल अर ल होइन जुन गर्नै पर्छ भन्ने, बट गर्नुपर्छ, बट ल अर रुल होइन कि personal opinion. We must remember to water the plants. He must apologize for his behavior. यो पनि personal opinion. She has to take medicine every 6 hours. Thank you so much for watching today's video. युट्युबमा गएर सर्च बक्समा @EnglishToNepali यो किवर्ड राख्नुभयो भने हाम्रो च्यानलमा तपाईले यस्तो इङ्ग्लिस ग्रामर लेसनहरू थुप्रै देख्न सक्नुहुन्छ। यो हाम्रो च्यानल भयो इङ्ग्लिस टु नेपाली। यहाँ थुप्रै इङ्ग्लिस ग्रामर लेसनहरू छ र तपाई विदेशको लागि कहीँ कतै जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने पनि क्वेसन एन्सर प्र्याक्टिसको लागि एकदमै युजफुल भिडियोहरू रहेको छ।
So please hit like, share and subscribe.